दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रोमिका न्यौपाने। विविध व्यक्तित्वहरूसँग विविध विषयमा संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर बद्री रिजाल। हामी सबै अवगत नै छौँ, अस्ति मात्रै चिकित्सकको आक्रमणका घटनाले देशभरिका ओपिडी ठप्प भएका थिए। हिजो मात्र स्वास्थ्य मन्त्रालयसँग 5 बुँदे सहमति भएर अहिले देशका विभिन्न ठाउँका ओपिडीहरू खुला भएका छन्। यही विषयमा केन्द्रित भएर आज हामी डाक्टर रिजालसँग कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सर्वप्रथम त स्वास्थ्य मन्त्रालयसँग सहमति गरेर आन्दोलन फिर्ता लिनुभएकोमा धन्यवाद।
हस्, thank you.
हजुर, यो जुन यो चिकित्सकमाथि आक्रमणको घटना भयो त्यसले गर्दाखेरि देशभरिका नै ओपिडी बन्द भए, आन्दोलन भयो। हिजो हजुरहरूले 5 बुँदे सहमति गर्नुभयो। यो सहमतिलाई हाम्रो सङ्घले एकदम सफलता माने तापनि कतिपय चिकित्सकहरूले चाहिँ आन्दोलन अनुसारको उपलब्धि होइन भनेर आलोचना गरेका छन्। यो सहमतिमा साँच्चै हासिल भएको उपलब्धि चाहिँ के हो?
होइन, जस्तो चिकित्सक जुन वीरगञ्ज नारायणी अस्पतालमा वीरगञ्जमा हाम्रो प्रमोद राम डाक्टर साहब इमर्जेन्सीमा काम गर्दै गर्दा घाइते हुनुभयो। त्यसपछि हाम्रो स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन 2079 अनुसारै जसले उहाँलाई साङ्घातिक आक्रमण गरे उनीहरूलाई कारवाही हुनुपर्ने हो राज्यले, र कारवाही तुरुन्त नभएको र पछि चिकित्सकहरू कारवाहीको लागि माग गर्दै जाँदा पनि अलिकति दुर्व्यवहार भएको, गालीगलौज भएको आइसकेपछि चिकित्सकहरू बाध्य भएर आन्दोलनमा जान परेको अवस्था हो। यो यहाँलाई ज्ञानै छ। र हामीले अहिलेको जुन आन्दोलनपछि जस्तो जुनसुकै आन्दोलन भएपछि पनि सम्झौतामा गएर टुङ्गिने हो, त्यही खेर नै सबै मागहरू पुरा गर्न सक्ने अवस्था छैन। तर पनि हाम्रो डाक्टर साहबलाई चोटपटक लागेपछि जसले आक्रमण गर्छन् ती आक्रमणकारीहरू मध्ये 3 जनाहरू समातिसकेर जुन म्याद थप भएर कानुनी प्रक्रियामा रहेको भन्ने त्यहाँको सिडिओ साहबसितबाट जानकारी भयो र गृह मन्त्रालयबाट पनि जानकारी भयो। र अरू जुन चिकित्सकहरू आगामी दिनमा यस्तो अवस्था नआओस् भनेर जुन स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था सुरक्षा ऐन 2066लाई पहिलो संशोधन 79 पछि अब दोस्रो संशोधन 2083 गर्ने भनेर हामीले जुन कुरा गरिरहेका थियौँ, त्यसमा जुन यसलाई नन बेलेबल बनाउने, जस्तो अहिले पनि एक दुईवटा बुँदामा छ तर सबै बुँदामा नन बेलेबल छैन, त्यो सबै बुँदालाई नन बेलेबल बनाएपछि चिकित्सकहरू सुरक्षित हुन्छन् भने त्यो कुराहरूको एसोरेन्स प्रधानमन्त्री सहित अनि उहाँको सल्लाहकार र मन्त्री र विभिन्न सचिवज्यूहरूसित बसेर भइसकेपछि र साथसाथै फौजदारी मुद्दामा नमिलेका र र वाहरू जुन मिस्टेकले उ भएका छन् तिनीहरूलाई संशोधन गर्ने कुराहरू जुन सँगसँगै जुन उपभोक्ता अदालतमा स्वास्थ्यलाई जसरी राखेको छ र स्वास्थ्य विशेषकृत सेवा हो र त्यसलाई छुट्टै जुन काउन्सिल छ नभए पनि मन्त्रालय अन्तर्गत विभिन्न समितिहरू छन्, त्यो अन्तर्गत जुन 12 दलको डाक्टर साहबको अन्डरमा छ त्यो अन्तर्गत नभए पनि हामीले काउन्सिल अन्तर्गतै राखेर त्यहाँ मेडिकल लिगल उ छ त्यसलाई स्ट्रङ बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेकोमा त्यो विषयहरूमा सहमत भएर अब यसलाई ऐन बनाएर जाने भनेर कमिटी बनेको छ म्याद 3 सहितको। त्यही हुनाले र पहिला भएका सम्झौताहरूलाई पनि कार्यान्वयनमा एउटा कमिटी बनेर लिएर जाने भन्ने कुराहरू सम्झौता भइसकेपछि र हामीले एस्योर जस्तो वार्तामा बस्दै गर्दा राज्यसित कुरा गर्दै गर्दा जसले त्योलाई समाधान गर्ने हो उहाँले नै हामी यसप्रति पोजिटिभ छौँ र हामी गर्छौँ भनेको हुनाले र हामी जुन त्यही विश्वास गरेर आन्दोलनलाई स्थगन गरेका हौँ। र एउटा के कुरा बुझ्न पर्यो भने आन्दोलन फिर्ता हामी अब आन्दोलन नै गर्दैनौँ भन्न खोजेको छैनौँ र हामीले राज्यले समय मागिरहेको छ र त्यो हुनाले त्यो समयभित्र माग पुरा हुन्छ भन्ने आशमा हामीले स्थगन गरिरहेछौँ र राज्यले व्यवस्था गर्यो र हामीसित गरेका सम्झौताहरू कार्यान्वयन गर्न जुन ऊ लागेन भने, त्यसमा सहजीकरण गरेन भने र हामी फेरि बाध्य भएर अरू कदममा जानुपर्ने हुन्छ। र अहिले नै एक दिन नहुँदै म नेगेटिभतिर जान चाहन्न र जुन मन्त्री लगायत सम्मान्यज्यूहरू र उहाँका सल्लाहकार, एकजना सल्लाहकार त कमिटीमै हुनुहुन्छ अनि प्रधानमन्त्री सल्लाहकारज्यूहरूले हामी यसमा काम गर्छौँ, डाक्टर साहब ढुक्क हुनुहोस् भन्ने अवस्था भएको हुनाले हामी चाहिँ आन्दोलनलाई स्थगन गरेर ओपिडी सञ्चालन गर्न लागेका हौँ।
हजुर, हजुरले ऐनको कुरा गर्नुभयो, हाम्रो यो स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको सुरक्षा सम्बन्धी ऐन 2066 त बकौता लेखिएकै छ कि कुटपिट गर्नेलाई कारवाही गर्ने भनेर सरकारको हजुरको नियमित एउटा कानुनी दायित्व नै छ होइन।
हजुर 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 हजुर
यो लेखिँदा लेखिँदा यो सबैलाई थाहा भएकै कुरा हो, त्यो ऐनमै छ, त्यही पनि यत्रो देशभरिका ओपिडी बन्द गरेर बिरामीलाई शास्ति दिनुको कारण चाहिँ के हो?
हजुर। होइन, जस्तो के छ भने जुन स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन 2079 छ, त्यो अनुसार कारवाही पनि अगाडि बढेन होइन। अर्को कुरा, एकजना चिकित्सकलाई 40-50 जनाले मरणासन्न हुने गरी पिटेको अवस्था छ, यसमा अझ फौजदारी हुनुपर्ने। हामी त के भनिरहेछौँ भने सर्वसाधारण नागरिक जो भए पनि फौजदारी मुद्दा लगाएर उतिखेरै समात्नुपर्ने हो राज्यले, तर काम गरिरहेको अस्पताल जुन शान्ति क्षेत्र हुनुपर्छ, व्हाइट कोट लगाइरहेको डाक्टर साहबलाई जुन त्यत्रो साङ्घातिक आक्रमण भएको छ, मरणासन्न हुने गरी पिटेको छ, त्यतिखेर फौजदारी मुद्दाको त कुरै छैन। जुन चिकित्सक र स्वास्थ्य कर्मीलाई हातपात गर्दा हुने जुन सुरक्षा सम्बन्धी ऐनमा टेकेर कारवाही गर्नुपर्ने हो, त्यसमा पनि राज्य चुकिरहेको छ। त्यही हुनाले हामीले अझै पनि के भनिरहेछौँ भने चिकित्सकहरू मात्रै सब चिज होइन, चिकित्सकहरू भगवान होइनन् र काम गर्दै जाँदा चिकित्सकको जुन सबै कुराहरू, जस्तो तपाईँले के बुझ्नुहोस् भने आजसम्म जति घटना भएछन्, जे भएर बिरामी उसको कालगति होला, अरू केही जे भएर बिते पनि त्यसमा चिकित्सकै पीडित भएछन्, चिकित्सकले हेलचक्राइ गर्यो भने हातपात भइरहेछन्, यो चाहिँ दुर्भाग्य हो। त्यही हुनाले र यो हुनु हुँदैन। र हामीले फेरि अर्को कुराहरू यहाँ के आइरहेछ भने उपभोक्ताको नि हामीले चिकित्सकहरू कानुनभन्दा माथि छन्, यिनीहरूलाई केही गर्न हुँदैन, छानबिन गर्न हुँदैन भनेको पनि छैन। हामीले के भनिरहेछौँ भने सम्बन्धित विषयको विज्ञ राख, विज्ञ राखेर छानबिन गर र दोषी ऊ भयो भने जति दोष छ त्यो अनुसारको कार्य भोग्न हामी तयार छौँ, न कि चिकित्सकलाई सम्बन्धित विषयको विज्ञ नराखेर नन मेडिकल मान्छेहरूको एउटा समूह अथवा वाटएभर उनीहरूकै कुरा सुनेर डिसिजन हुन थाल्यो भने कसरी चिकित्सक पेसा गर्ने, कसरी सर्जरी गर्ने, कसरी बिरामी हेर्ने? त्यही हुनाले हामीले के भनिरहेको छौँ भने काउन्सिलमा मेडिकल लिगल एउटा ऊ पनि छ, सेक्सन पनि छ, त्यस अन्तर्गत राख्नुपर्छ र त्यसले चाहिँ गलत भएको हो कि होइन छानबिन गर्छ, विज्ञ बोलाएर छानबिन गर्छ। र त्यो हुनाले अनि त्यसमा जस्तो कमिटीमा उपभोक्ताबाट नै एकजना हुनुहुन्छ, अझै एकजना थप्नु पर्ला, गृहबाट थप्नु पर्ला, त्यो हामीलाई आपत्ति छैन। तर के भयो भने निष्पक्ष रूपमा छानबिन भएर चिकित्सक दोषी देखियो भने हामी त्यसमा केही भन्दैनौँ। तर यहाँ त्यो नभइरहेको हुनाले मबको आधारमा, भिडको आधारमा, कसैले चाहिँ लापरवाही भयो भन्ने भनाइको आधारमा चिकित्सकहरू पीडित हुनु परेको छ र पिटाइ खानु परेको छ। त्यही हुनाले कानुनी राज्य चिकित्सकलाई पनि लागू हुनु पर्यो, सर्वसाधारण नागरिक जस्तै भन्न खोजेको।
हजुरले अघि नै पनि भन्नुभयो, अहिले पनि कार्यदल गठन भएको छ भनेर।
हजुर
आन्दोलन पहिला नभएको होइन, डाक्टरले पहिला कुटाइ नखाएको होइन, होइन?
हजुर हजुर
पहिला पनि हजुरहरूको बुँदा नम्बर 4 हेर्ने हो भने विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्ने भनेर भन्नुभएको छ।
हजुर।
विगतमा पनि यो सम्झौता नभएको होइन, विगतमा पनि कार्यदल नबनेको होइन। यो पालि चाहिँ कसरी सुनिश्चित गर्नुहुन्छ कि यो पालिको सम्झौता चाहिँ सफल हुन्छ है भनेर?
यसमा के छ भने तपाईँलाई मैले भन्दै गर्दा त्यो बिहान चिकित्सा शिक्षा आयोगको मिटिङ थियो, त्यसमा मैले सम्मान्यज्यूलाई मैले कुरा राखेको छु। उहाँ पनि यी मागहरूप्रति चिकित्सकहरूको लाई सुरक्षा गर्ने हिसाबमा कन्सर्न छ, म चाहिँ पोजिटिभ छु भनेर एउटा आश्वासन दिनुभएको छ। उहाँको सल्लाहकारसित नै कुरा भएको छ र साथसाथै सम्बन्धित जस्तो गृह भन्नुहोस्, कानुन, उद्योग र स्वास्थ्य जुन जुन मन्त्रालयसित सम्बन्धित कुराहरू छन् त्यो मन्त्रालयको चाहिँ व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरू, सचिवज्यूहरू सहितको टोली र उहाँले आफ्नो सम्बन्धित मन्त्रीसित कुरा गरिसकेपछि मिटिङमा आएर स्वास्थ्य मन्त्रीज्यूको समुपस्थितिमा जुन छलफल भएर डिसिसन भएको छ र मल्टी सेक्टरको भनौँ न त्यो र राज्यले हामी गर्छौँ, उहाँहरूले हामी जुन मागमा यो समस्या नै हो, योलाई सुधार गरेन भने स्वास्थ्य क्षेत्र सुधार हुँदैन भन्ने कुराको उहाँले फिल गरिसकेर उहाँले एस्योर गरेर हामी गर्छौँ भनेपछि राज्यको अङ्गले, मेन अङ्गले हामी गर्छौँ भनेपछि पहिला पनि भएको थिएन, अहिले पनि हुँदैन होला भनेर विश्वास नगर्ने।
हजुर हजुर।
त्यो हुनाले मैले के भन्छु भने साथीहरूलाई सबै कुरालाई एउटै बास्केटमा नराखौँ र अहिले एक जस्तो सरकारमा चाहिँ दुई तिहाईको सरकार छ, सरकारको सबै निकायहरू हामी गर्छौँ, यो चिकित्सकहरूलाई स्वास्थ्य क्षेत्रलाई सुरक्षित राख्छौँ भनेर आइराख्नु भएको छ भने हामीले किन विश्वास नगर्ने? र त्यही हुनाले मैले साथीहरूलाई जस्तो के छ भने एक लेभलमा जहिले पनि यस्ता आमरण अनसनका कुरा हुन्, आन्दोलनका कुरा हुन्, यो चाहिँ वार्ताबाटै सम्बोधन हुने र विभिन्न कमिटी बनेर कार्यदलले काम गर्दै जाने हो। ऐन संशोधन गर्ने कुराहरू टेबलमै बसेर उत्तिखेरै गर्न मिल्दैन, सकिँदैन। त्यही हुनाले विषयको उसलाई बुझेर साथीहरूले विरोधको लागि विरोध होइन कि मलाई के त, मैले जस्तो आफ्नो पर्सनल्ली मैले त केही नै होइन र फ्याटर्निटीलाई कसरी राम्रो हुन्छ ऐन संशोधन गर्ने कुराहरू विगतमा म महासचिव हुँदा पनि तपाईँलाई मैले भनौँ 2079मा त्यो चिकित्सक र स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सुरक्षा समिति ऐन 2079को संशोधनमा हामी थियौँ, हामीले पहल गरेका हौँ। म महासचिव थिएँ त्यतिखेर, लोचन डाक्टर साहब अध्यक्ष हुनुहुन्थ्यो। भने मतलब हामीले पहल गरे र कामहरू भइरहेका छन्। तिनीहरूले पहिला चाहिँ सहमति भए केही पनि काम भएनन् भन्ने कुरा होइन। यही मुद्दा हाम्रो सिनियरहरूले 63 सालदेखि उठाउँदै आउनुभएको थियो, त्यतिखेर भयो र अहिले आएर त्यसलाई अझै परिमार्जित गरेर अझ स्ट्रङ खालको अझै सुरक्षित हुने रूपमा अगाडि गइरहेको छ। त्यही हुनाले मैले मेरो आदरणीय चिकित्सकहरू, साथीहरू, स्वास्थ्यकर्मी सबैलाई मैले के आग्रह गर्छु भने एउटा विश्वास त राख्न पर्यो केही कुरामा, र विश्वास गर्ने आधारहरू भइसकेपछि त्यो हिसाबले र जनताको स्वास्थ्यको कुराहरू, देशमा विभिन्न किसिमका गतिविधिहरू हुन्छ नि अब भइरहेको बेलामा हाम्रो क्षेत्र पनि असुरक्षित होइन र आफ्नो माग सम्बोधन हुने गर्दा गर्छु भन्दै गर्दा त्यसलाई नमान्ने अवस्था त मा त जानु हुँदैन भन्ने सोचेर र अनि सँगसँगै जस्तो डाक्टर साहबको हकमा जस्तो उहाँ चिकित्सकहरूलाई हातपात भएको भन्ने कुरा आइसकेपछि यसबेला निलम्बनका कुराहरू छन्, त्यहाँबाट राज्यले सरुवा गरिसकेको छ। त्यो लगायतका अरूलाई पनि पक्रने कुराहरू र अरूलाई नै कानुनअनुसार कारवाही गर्ने कुराहरू अगाडि बढिरहेका छन्। यी सबै कुराले गर्दा हामी चिकित्सकहरू एउटा रेस्पोन्सिबल नागरिक हो देशको, त्यही हुनाले अब जुन हामी संवेदनशील क्षेत्रमा काम गर्छौँ त्यो हुनाले संयमित भएर अगाडि बढ्नुपर्छ र माग पुरा भएनन् भने फेरि हामी चाहिँ आफ्नो पुरा आवाज राख्ने र तपाईँहरूले दिएको ओडहरू तपाईँले पुरा गर्नु भएन भनेर हामीले भन्ने आधार रहन्छ। त्यो हुनाले मैले साथीहरूलाई विश्वास गर्नको लागि अनुरोध गर्छु, पक्कै पनि अहिले ऐनहरू संशोधन भएर चिकित्सक र स्वास्थ्य क्षेत्र सुरक्षित हुन्छ भन्ने हिसाबमा म चाहिँ आफू ढुक्क छु।
हो, हजुरले भनेको एउटा कुरा चाहिँ ठिक हो, कुनै पनि आन्दोलन छ, कुनै पनि आफ्नो आवाज छ भने त्यो सम्झौताबाट मात्रै समाधान हुन्छ।
हजुर,
तर यो सम्झौतामा कुरा गर्दाखेरि चाहिँ कतिपयले के आलोचना गरिरहनु भएको छ भने सङ्घले कतै हतार पो गरे होइन, किन भन्दाखेरि सम्झौता मात्र होइन कि हाम्रो स्थायी समाधान त केही पनि छैन नि त। डाक्टर आज नकुटिएका होइन, हिजो नकुटिएका होइन, यो फेरि दोहोरिँदैन भनेर हामी भन्न सकिँदैन होइन। खालि सम्झौता मात्र गर्ने हो कि केही स्थायी समाधान जस्तै कि जेल विदाउट बेल होइन जस्ता केही छन् भने त्यस्तो पनि हेर्ने हो, सोच्ने हो भनेर आलोचना गरेका छन्। यसमा के छ हजुरको भनाइ?
होइन, जस्तो के छ भने जेल विदाउट बेल भन्दा पनि नन बेलेबल अफेन्स हो। जेल हाल्ने अधिकार न्यायालयमा गएर मात्रै हुन्छ, अरूले भन्न मिल्दैन। नन बेलेबल अफेन्स हो। यही भएको जुन स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन 2079मा केही कुराहरू नन बेलेबल छन्, तर त्यो सबै त्यति स्ट्रङ छैन। त्यही हुनाले त्यही कुरालाई अहिले संशोधन गर्नु परेको, वा भनेर भएकोलाई र गर्नुपर्ने होइन, अहिले फौजदारी उसमा चाहिँ र भएकोलाई वा गर्नुपर्ने, यी संशोधन गर्ने कुराहरू छन्। यसमा हामी छलफल गरेर गर्न सकिन्छ, हामी गर्छौँ भन्ने हिसाबले विश्वासको वातावरण बनेर भयो। त्यही हुनाले र अनि अर्को कुरा सबै जस्तो स्टेक होल्डरहरू, उद्योग कुनै हाम्रो एउटा समस्या ऐन संशोधन गर्नुपर्ने उद्योग अन्तर्गत छ, उद्योगको सचिव हुनुहुन्छ, उहाँको मन्त्रालयमा मन्त्रीसित कुरा भएको छ, कानुनको सचिव आउनु भएको छ होइन, गृहबाट आउनु भएको छ, त्यो हुनाले स्वास्थ्यको हुनुहुन्छ। त्यो हुनाले विभिन्न मन्त्रालयहरूलाई एकै ठाउँमा राखेर जुन सम्झौता भएको छ यो चाहिँ हाम्रो मागलाई सम्बोधन हुने हिसाबको लागि फगत एउटा सम्झौता मात्रै होइन कि यसलाई कार्यान्वयन गर्ने हिसाबले भएको छ र त्यही हिसाबले बुझ्न मैले साथीहरूलाई आग्रह गर्छु। र अर्को कुरा अवेर हुनुपर्ने, यसलाई मोनिटरिङ गर्नुपर्ने होइन, अब चाहिँ रेगुलरली चाहिँ कहाँ पुग्यो, के भइरहेछ भनेर हामीले चाहिँ सजग हुनुपर्ने अवस्था छ। त्यसमा चिकित्सक सङ्घले त्यो काम गर्छ।
अब थोरै हामी उपभोक्ता हित संरक्षण मञ्चतर्फ जाँदाखेरि हजुरहरूको जुन हिजो 5 बुँदे सहमति भयो, मञ्चले चाहिँ यो सहमतिलाई संविधानको विरुद्ध हो, यसले चाहिँ बिरामीको कानुनी उपचारको अधिकार जुन छ त्यो खोज्न खोजेको हो भन्ने पनि भनिरहेको छ।
हजुर हजुर।
यसमा हजुरको भनाइ के छ?
होइन, जस्तो हामीले के भनिरहेछौँ भने तपाईँलाई नै मैले सुरुदेखि भने हामी कानुनभन्दा माथि छैनौँ, हामीले कानुन मान्दैनौँ भनिरहेको छैनौँ र डाक्टरको लागि छुट्टै कानुन पनि भनिरहेको छैनौँ।
हो, छैन।
हामीले यो सबै भनेको जसरी नेपालका जुन नेपालभित्र रहेका अरू प्रोफेसनका मानिसहरू, पुलिसलाई भन्नुहोस्, आर्मीलाई भन्नुहोस्, वकिलहरू हुनुहोस्, अरू जसरी सुरक्षित हुनुहुन्छ उहाँ आफ्नो प्रोफेसनमा काम गर्दै गर्दा कालो कोट लगाइरहँदा, ड्रेस लगाइरहँदा चिकित्सक पनि व्हाइट कोटमा काम गर्दा त्यो सुरक्षा फिल हुन पर्यो र त्यो प्रत्याभूति राज्यले दिनु पर्यो भन्ने कुरा मात्रै हो। र सँगसँगै चिकित्सकहरूले काम गर्दै गर्दा, उपचार गर्दै गर्दा जस्तो इन्टेन्सनल्ली गरेका कुराहरू, ह्युमन इररका कुराहरू, डिजिजको कम्प्लिकेसनले हुने कुराहरू, जुन इनइभाइटेबल कुराहरू हुन्छन् त्यसलाई हामी रोक्न सक्दैनौँ। र एउटा कुरा चिकित्सकहरूलाई तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने अस्पतालमा मानिसको मृत्यु जन्म सबै अस्पतालमै हुन्छ र हामीहरूले त्यसलाई जस्तो लम्ब्याउने मात्रै हो, कसैलाई अजम्बरी बनाउन सक्दैनौँ होइन।
सक्दैन।
तर हामीले पढेको आफ्नो 15-20 वर्ष लगाएर पढेको सिप र साधन ज्ञानको प्रयोग गरेर कति सकिन्छ मानव जीवनलाई बचाउनलाई प्रयास गर्ने हो। कुनै पनि डाक्टरले बिरामीलाई नराम्रो होस् भनेर सोच्दैन, त्यो चाहिँ हामी सोच्नै सक्दैनौँ, कल्पनै हुँदैन। तर त्यो गर्दै जाँदा पनि केही गरी कति कमजोरी भएर लाग्छ भने उहाँहरूलाई, बिरामीको मान्छेलाई उहाँहरूले त्यसको लागि रिपोर्टिङ गर्न सक्नुहुन्छ, त्यो कानुनी प्रावधान छ। र त्यो अनुसार अनि अर्को सँगसँगै के छ, हामीले त्यसलाई के भनिरहेछौँ भने विज्ञ डाक्टर साहबको सल्लाहको लागि उहाँको राय अहिले पनि काउन्सिलले लिइरहेको हुन्छ र नेपाल त्यसबाट चित्त बुझेन भने अदालत जाने कुराहरू छ, कानुनी बाटाहरू सबै छन्। त्यही हुनाले ती बाटाहरू अपनाउनलाई हामीले रिक्वेस्ट गरेको हो र उहाँ जस्तो उपभोक्ता अदालतबाट विरोध गर्नुपर्ने कारणै छैन। तर राज्यले ठिक छ, अब एउटा जस्तो मेडिकल लिगल हेर्ने काउन्सिल अन्तर्गत जुन राज्यकै अङ्ग हो त्यहाँ चाहिँ अर्को एउटा उपभोक्तालाई थप्न सक्ला, गृहको कोही एकजना राख्न सक्ला, डाक्टर साहबहरू पुगेन भने उहाँ थप्न सक्ला, त्यो सल्लाह गरेर भनेर हुने कुरा हो, न कि डाक्टरहरूले कहाँ कतिखेर के गर्छन् र समातम भनेर राज्यले त्यसरी हेर्न थाल्यो भने सबै कुरालाई लापरवाही देख्न थाल्यो भने स्वास्थ्य क्षेत्र अगाडि बढ्दैन, झन् धराशयी भएर जान्छ। त्यही हुनाले हामी पनि नागरिक हौँ, हाम्रो पनि परिवार छ, हामीले पनि स्वास्थ्य सेवा लिनुपर्छ। त्यही हुनाले स्वास्थ्य सेवा सबैको लागि सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले नै चिकित्सक सङ्घ लागेको छ। यसमा साथीहरूले अविश्वास गर्नुपर्ने छैन र हामी चाहिँ एकदमै कानुनभन्दा माथि जान खोजेको पनि होइन। त्यही हुनाले कानुनी राज्यमा सबैलाई इक्वल व्यवहार होस्, हामी पनि यही देशको नागरिक हो भन्न खोजेको।
हजुरले भन्नुभएको ठिक हो होइन, तर स्वास्थ्य सेवालाई एउटा तर्क के छ भन्दाखेरि स्वास्थ्य सेवालाई उपभोक्ता अथवा वस्तु सरह हेरिनु हुँदैन भन्ने एउटा तर्क छ। अर्कोतिर यदि चिकित्सकले लापरवाहीले कोही बिरामीलाई केही हुन्छ भने उहाँले क्षतिपूर्ति पाउनुपर्छ भन्ने अर्को तर्क छ। यो दुईटा तर्क कसरी सन्तुलन गर्ने?
होइन, जस्तो के छ भने अब चिकित्सकलाई जाँचेका बिरामीहरू सबै बाँच्नुपर्छ, कोही पनि हुन्छ नि कसै अब कोही डिसेबल हुने अवस्था आउला, कोही कसैको मृत्यु होला, त्यो हिसाबले ग्यारेन्टी नै गर्न पर्यो भने त सकिँदैन, त्यो चिकित्सकले उपचारै गर्न सक्दैन होइन।
सकिँदैन।
तर पनि के हो भने उपचारको क्रममा हुने कम्प्लिकेसनहरू एउटा उपचारको कारणले, एउटा रोगको कारणले, यो त वर्ल्ड वाइड कुरा हो, जो लेखेको डकुमेन्टेड कुरा हो, रिसर्चले बताएको कुरा हो, त्यो कुरालाई मान्नुपर्ने हुन्छ। र त्यसमा कहीँ बिरामीको मानिसलाई कहीँ केही भएको लाग्यो भने चाहिँ अदालत जाने बाटो छँदैछ। र अनि अर्को कुरा हामीले नि के भनिरहेछौँ भने जुन सजाय दिँदा पनि रासनल हुन्छ, चिकित्सकले आज जन्म कमाउन नसक्ने, आफ्नो जीवनभरि कमाउन नसक्ने पैसा राज्यले एकजना बिरामीलाई केही अप्ठ्यारो पर्यो, लापरवाही भयो भन्ने प्रमाणित गरेर उसले जीवनभर कमाउन नसक्ने पैसा फाइन गर्दा त्यो के न्याय हुन्छ? 3000 4000 फी हुन्छ र उपचार खर्च लिएको डाक्टरलाई करोडौँ फाइन गर्दा के त्यो राज्यले त्यो सही गरेको हो? ठिक छ, हामीले ऱ्यासनल हुनु पऱ्यो नि त।
कति चार्ज तिरेछ के हो, त्यो ऱ्यासनल हुनु पऱ्यो नि। जे मन लाग्यो त्यही भइरहेछ। हामीले के भनिरहेछौँ भने फाइन गर्नलाई पनि एउटा ऱ्यासनल हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो पनि तोक्नुहोस्। गल्ती गरेको छ भने सजाय पाउनु हुँदैन भनेको छैनौँ, तर एउटा ऱ्यासनल हुनु पऱ्यो। र यी सबै कुराहरूलाई अहिले जुन सम्झौता भएको छ त्यो सम्झौतामा समेटिएर र छलफल गरेर एउटा कानुनी ऐन मार्फत अगाडि बढ्नुपर्छ भनेका छौँ हामीले। यसमा चाहिँ जुन सम्झौता भएको छ यसले यो सबै कुराको निकास दिन्छ र दिनुपर्छ। सधैँभरि चिकित्सक र चिकित्सा क्षेत्र आन्दोलित भइरहनु पर्ने अवस्था नआओस् भन्नलाई हामी भन्न चाहन्छौँ।
हो, अर्को छ हजुरको यो क्वेसन जुन हाम्रो सम्झौतामा पनि भनिएको छ, अब ऐन संशोधनलाई लिएर आगामी संसदको अधिवेशनमा विधेयक पेश गर्ने भनेर भनिएको छ।
हजुर
हाम्रो यो देशमा राजनीतिक वातावरण हेर्ने हो भन्दा एउटा ऐनलाई पास गर्न, बनाउन भनौँ न, संशोधनै गर्न भनौँ, वर्षौँ वर्षौँ लाग्छ।
हजुर,
अब हजुरहरूको यो संशोधन, यो ऐन चाहिँ संशोधन हुन्छ भनेर कसरी सुनिश्चित गर्न सकिन्छ त?
होइन, जस्तो के हो भने तपाईँले भनेको कुरामा म चाहिँ असहमत किन छु भने आजैदेखि सदन चलेको छ र उहाँहरू अब 2-3 दिनभित्रै, जस्तो 3 दिनभित्र एउटा चाहिँ ऐन लिएर जाने, त्यसलाई संशोधन गर्ने कुरा छ र कमिटी बनाएर, र अर्को चाहिँ एउटा जुन उपभोक्ताको भएको हुनाले, जुन उद्योग अन्तर्गत भएको हुनाले 5-7 दिन टाइम राखेर गरेको छ। त्यो हुनाले यसमा चाहिँ हामीले रेगुलर फलोअप गर्ने कुरा, हामीले एनएमएले प्रेसर क्रिएट गर्ने कुरा एक ठाउँमा रहन्छ र हामी आजैदेखि कुरा भइसकेको छ र हामी भोलिदेखि नै लागिरहेछौँ र आजैदेखि लागिरहेछौँ भनौँ, कुरा भइसकेको छ, हामी भोलि आउँछौँ भनेर। र यसलाई अब चाहिँ एउटा कुरा साथीहरूले के सोच्नु पर्यो भने यो चाहिँ एनएमएको एउटा अध्यक्षको महासचिवको मात्रै काम हो भन्नु भएन। यो सबै चिकित्सक, हामी एनएमए भनेको जुन हामी सबै चिकित्सकको साझा संस्था हो, यो माग सबै भनेको हामी सबैको हो। त्यो हुनाले सबै साथीहरूले सबै ठाउँबाट सहयोग पनि गर्नु पर्यो यो इम्प्लिमेन्ट गर्नलाई। चिनेको आफ्नो सभासद हुनुहुन्छ, अब जस्तो विभिन्न ठाउँमा जस्तो डाक्टर साहबहरू हुनुहुन्छ भनौँ, उहाँहरूले पनि सहयोग गर्नु पर्यो। र चिकित्सक सङ्घले प्रोफेसनल्ली चिकित्सकको हक हितको लागि यति हुनैपर्छ भनेर हामी लागेका छौँ। र यो अहिले जुन सदन चलेको छ यही सदनमै पास गर्नलाई हामी लागेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। त्यो हुनाले अहिले नै एक दिन नहुँदै नेगेटिभ कुरा नगरौँ, हामी पोजिटिभिटीमा म आशा गर्छु। त्यो हुनाले यो पक्कै पनि हुन्छ र यो हुनलाई तपाईँ हामी सबैले साथ दिनुपर्छ र हामी गरेर छाड्छौँ र यसमा शङ्का नगर्नुहोस् भन्न चाहन्छु मैले।
त्यो कुरा गरिरहँदाखेरि यदि सरकारले अब आउने 2-3 दिन अथवा भनौँ 5 दिनभित्र कार्यदल गठन गरेन अथवा संसदमा विधेयक पेश गरेन भने हजुरहरूको अब के छ स्ट्राटेजी, अब कसरी जाने विचार छ?
अनि जस्तो मैले तपाईँलाई भनिसकेँ, भएन भने भनेर सोच्दैनौँ हामी अहिले, हामी पोजिटिभली सोच्छौँ, हुनुपर्छ, हुन्छ।
पर्छ तर विकल्प
यदि विकल्पहरू छन् तर अहिले नै यो विकल्पमा जान्छु भनेर भन्ने टाइम भइसकेको छैन। र हामी के कुरा गर्छौँ भने जुन सम्झौता भएको छ त्यो सम्झौतामा जसले जुन गर्नुभएको छ राज्यको तर्फबाट, उहाँहरू पनि यसलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने हिसाबमा सजग हुनुहुन्छ र उहाँलाई पनि त्यो कुरामा चाहिँ निर्कलमा पुर्याउनलाई उहाँलाई पनि हतार छ।
हजुर हो,
र हामी जुन टाइम बन्ड अनुसार जुन हामीले गर्छौँ भनेछौँ त्यही भित्र गर्छौँ। यदि भएन भने हामी कसरी जाने त्यो बेला हामी छलफल गर्छौँ र अहिले नै म त्यो हुँदैन भएन भने भनेर भन्न चाहन्न।
हुँदैन। ओके, ठिक छ, यो सफल होस् भन्ने त हाम्रो पनि आशा हो, तर भएन भने भन्ने एउटा विकल्प चाहिँ सधैँ दिमागमा हुनुपर्छ भनिन्छ नि।
हजुर,
त्यही कुरा गरिरहँदाखेरि जहिले पनि यो आन्दोलन हुने, जहिले ओपिडी बन्द हुने, कहिले इमर्जेन्सी बन्द हुने होइन, यही मात्र गरिरहने अनि बिरामीलाई शास्ति मात्र दिइरहने हो कि यस्तो हुँदाखेरि अरू कुनै कूटनीतिक विकल्पहरू पनि छन्?
जस्तो अब तपाईँ हामी जुन राज्यमा छौँ, जुन देशको नागरिक छौँ, यसमा चिकित्सक स्वास्थ्य कर्मीहरू कामै छोडेर बाटोमै आउनुपर्ने यो बाध्यात्मक परिस्थिति हो। राज्यले पहिले कुरा सुनेर यसलाई समाधान गरिदिएको भए हामी 3 दिनपछि मात्रै बन्द गरे हो, हामी त वेट गरे हो।
ओके, हो,
हामीले बिरामीलाई दुःख हुन्छ, हामी आन्दोलन गर्न हुँदैन भनेर हामी वेट गरिराखेका हो। तर 3 दिनसम्म पनि त्यसको समस्या समाधान नभएपछि हामी चाहिँ स्ट्राइकमा जान परेको हो। त्यही हुनाले यो जुन बन्द यो बाध्यता हो, यो रहर छैन। कुनै पनि डक्टरलाई हस्पिटलमा बसेर बिरामी हेरिरहेको मान्छेलाई बाटो बाटोमा चाहिँ डुलेर नारा लगाउँदै हिँड्न, काम नगरेर त्यसरी बस्न कसैलाई पनि रहर छैन। त्यो हुनाले हामी त्यो चाहँदैनौँ, त्यो नहोस् र बिरामीले दुःख पाउने अवस्था नआओस् र चिकित्सकले उपचार गर्ने चिकित्सक आफै टाउको फुटेर आइसियुमा जान पर्ने अवस्था राज्यले नल्याओस् र त्यो गर्यो भने र जुन अहिलेका सम्झौता अनुसार ऐन संशोधनका कुराहरू भयो भने त्यो अवस्था आउँदैन भन्ने हामीलाई लाग्छ। र त्यो भयो भने तपाईँले भने जस्तो बिरामीले दुःख पाउने र घरिघरि आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुँदैन।
अब अन्त्य अन्त्यमा आउँदाखेरि हिजो सहमति भयो, बुदाहरू 5 बुदा छन् होइन, यो बुदाहरूलाई कार्यान्वयनमा लानको लागि सङ्घ सरकारकै भर पर्ने हो कि सङ्घले पनि आफ्नो केही स्ट्राटेजी लगाउने हो, आन्तरिक ऱ्यापिड रेस्पोन्स टिम अथवा भनौँ वाचडग टिमहरू जस्तो गठन गर्ने हो कि?
हजुर, होइन, जस्तो तपाईँले भन्नुभयो हामीले पनि एउटा rapid response team, watchdog team बनाउँदैछौँ र उसले ऊ टिमले रेगुलरली फलोअप गर्छ, हामी पनि फलोअप गर्छौँ।
ओके।
यदि कहीँ ऊ हुन थाल्यो भने हामी खबरदारी गर्छौँ र जुन सम्झौता छ सम्झौतालाई कार्यान्वयन गर्नमा हामी पूर्ण रूपमा चाहिँ आफ्नो हिसाबले बल प्रयोग गर्छौँ, लाग्छौँ, बल प्रयोग भन्दा अर्को अर्थ लाग्ला, हामी लाग्छौँ र राज्यले त्यसलाई चाहिँ एक्सेप्ट गरेको छ, त्यसलाई कार्यान्वयन पनि गर्छ भन्ने आशा गर्छौँ भन्न चाहन्छु।
ओके। अन्त्यमा सम्पूर्ण चिकित्सकहरूलाई एउटा नेपाल चिकित्सक सङ्घको अध्यक्षको रूपमा के भन्न चाहनुहुन्छ?
होइन, मैले जस्तो चिकित्सकहरू अब यत्रो आन्दोलन भयो, यति यो चारवटा पाँचवटा बुँदामा चाहिँ उदारो चाहिँ सहमति गरेर आन्दोलनलाई उ गर्यो भन्ने किसिमका विभिन्न ऊहरू न्युजहरू आइरहेछन्।
हो।
मैले मेरो आदरणीय चिकित्सक साथीहरू, अग्रजहरू, भाइहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले चिकित्सकको हकहितको लागि र राज्यको एउटा जिम्मेवार नागरिक भएर के गर्न सकिन्छ भन्ने हिसाबमा राज्यले विश्वास गर्नुपर्छ र विश्वास गर्ने वातावरण बनाएको हुनाले र जुन स्टेक होल्डरहरूसहित छलफलमा विश्वास गर्ने वातावरण बनाएको हुनाले हामीले अहिले आन्दोलनलाई स्थगन गरेर अनि यसलाई समस्या समाधान हुन्छ भन्ने आशामा हामी चाहिँ सम्झौता गरेका हौँ।
हजुर।
यसमा कुनै धोका दिएको र कुनै डाक्टर साहब साथीहरूप्रति नराम्रो सोचेको केही पनि होइन, त्यसलाई नलिदिनु हुन र हामी एउटै फ्याटर्निटी हो, तपाईँ हामी सबै मिलेर जाने हो।
ओके।
यो चिकित्सकहरू सबै चिकित्सकहरूको संस्था हो। त्यो हुनाले संस्थागत निर्णय गर्दाखेरि जुन अब इमर्जेन्सी खोल्नुपर्ने, बन्द गर्न नहुने कुराहरूदेखि लिएर ओपिडीमा बिरामीले दुःख पाइरहेका कुराहरूदेखि लिएर राज्यमा चिकित्सकहरूलाई हामी सुरक्षित गराउँछौँ भनेर राज्यको मेन अभिभावकले चाहिँ आश्वासन दिएर विश्वास गर्नुहोस् भनिरहेको अवस्थामा यो सम्झौता भएको हो। र जुन मागहरू छन् हामी यसलाई ऱ्यापिड रेस्पोन्स टिम र वाचडगको रूपमा हेरेर यसलाई पुरा गर्छौँ र चिकित्सकहरूलाई हामी सुरक्षित राख्छौँ, तपाईँ हामी सुरक्षित हुने वातावरण सिर्जना गर्छौँ र तपाईँले यो टिमलाई र मलाई विश्वास गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि यो एउटा अध्यक्षको, एउटा महासचिवको मात्र कर्तव्य नभइकन यो यसमा सबैजनाको टिमवर्क चाहिन्छ। यो कुरा चाहिँ सम्पूर्णले बुझ्नुहुन्छ भन्ने आशा गर्दछौँ र यो समस्या समाधान होस् र आगामी दिनहरूमा कुनै पनि चिकित्सक आक्रमणमा नपरुन् भन्ने हाम्रो पनि आशा छ।
हजुर हजुर,
आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले जुन समय दिएर हामीलाई जुन आफ्नो कुरा राख्न दिनुभयो यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
हस्, नमस्ते।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर बद्री रिजाल। हामीले उहाँसँग स्वास्थ्य मन्त्रालयसँग भएको 5 बुँदे सहमतिमा केन्द्रित भएर संवाद गर्यौं। अर्को प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।